बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। प्रदेश नम्बर 2 को महोत्तरी, महोत्तरीको पनि बर्दिवास। नेपालमा अझै पनि बाटो नपुगेर कैयौँ भूगोल दुर्गम दरिएका छन्। पारी चिल्लो सडकमा देशभरका यातायातका साधन गुडिरहेका हुन्छन्। वारिपट्टि बाटो नहुँदा पारीको गाडीको लाइन हेरेर बस्नुको विकल्प छैन। तर केही भूगोल यस्तो भाग्यमानी पनि छ जसलाई देशको दुईवटा राजमार्गले छोएको छ। सोचेभन्दा चाँडै सहरीकरण भएको छ। महोत्तरीको बर्दिवास बजार यस्तै एउटा भाग्यमानी सहरभित्र पर्छ। बस्ती बसेको केही समयमै यस्तो जनघनत्व बढ्यो, सुविधा सम्पन्न बस्ती भयो। नहोस् पनि कसरी? पूर्व पश्चिम महेन्द्र राजमार्ग अनि काठमाडौँ सिन्धुली बर्दिवास हुँदै पूर्वी नेपाल जाने बीपी राजमार्ग पनि खुल्यो। दुईवटा राष्ट्रिय राजमार्गमा जोडिएको बस्ती सहरीकरण चाँडो हुने नै भयो, किनभने हामीलाई चाहिएको बाटो हो। बाटो आएपछि विकास आउँछ, तर बस्ती बसेको केही वर्षमै बर्दिवासमा विकासभन्दा बढी विनाशको सङ्केत गरिरहेको छ। यसको पहिलो कडी बनेको छ पानी अभाव। पानी बिना कसरी होला बर्दिवासको बसाइ सजिलो? चिन्ता गर्ने बेला भयो। बढ्दो र विस्तारित सहरीकरणसँगै प्रदेश 2 को उदीयमान नयाँ सहर महोत्तरीको बर्दिवासको जनघनत्वमा प्राणवायुमध्ये एक पानीको हाहाकार छ। बन्दै गरेको सहरमै खानेपानी नभएपछि सहरको आयु कति रहला? पानी बिना त प्राणी जगत नै टिक्न सक्दैन, मान्छेको के कुरा? प्राणी नै नभएपछि गगनचुम्बी महल के काम?
काठमाडौँ सिन्धुली बर्दिवास बीपी राजमार्गले जोडिएपछि महोत्तरीको बर्दिवास शहर धपक्कै बल्यो। तराई र राजधानी जोड्ने कडी बन्यो बर्दिवास शहर। द्रुत गतिमा थपिँदै गयो गगनचुम्बी महल र व्यापारिक प्रतिष्ठान। आवास तथा व्यापारका लागि बर्दिवास नयाँ शहरका रूपमा आकर्षण बन्न सफल भयो। प्रत्येक वर्ष शहरीकरण वृद्धि हुँदै गयो। छोटो समयमा अति विस्तार भएको शहर हो बर्दिवास। नयाँ शहर बर्दिवासमा दिनदिनै भौतिक संरचना, सरकारी कार्यालय, व्यापारिक प्रतिष्ठान, आवासका घर थपिए, थपिँदै पनि छ। भारतको जयनगरदेखि जनकपुर हुँदै काठमाडौँसम्म जोडिने रेलमार्ग जंक्शन बर्दिवास हुने भनिएपछि शहरप्रति आकर्षण अरू बढ्यो। तर बढ्दो र विस्तारित शहरीकरणसँगै प्रदेश 2 को उदीयमान नयाँ शहर बर्दिवासको जनघनत्वको प्राणवायुमध्ये एक पानीको हाहाकार छ। बन्दै गरेको शहरमै खानेपानी नभएपछि शहरको आयु कति रहला? पानी बिना त प्राणी जगत नै टिक्न सक्दैनन्, मान्छेको कुरा। प्राणी नै नभएपछि गगनचुम्बी महल के काम? धनधान्य र ऐश्वर्यले भरिभराउ झकी झकाउ शहर बर्दिवासमा पानीका लागि मानिसले खेप्नु परेको शास्तिले अहिले नै शहरमा जनता आजित छन्। बर्दिवासको मुख्य चोक र शहरको केन्द्रीय भागमा नगरपालिकाले जेनतेन पानी उपलब्ध गराइरहेको छ, तर नगरकै छेउछाउका वडामा पानीको अभाव कहाली लाग्दो छ। किसान नगर र पशुपति नगर लगायतका भावर क्षेत्रका गाउँमा भएका इनार, ताल तलैया, चापाकल र बोरिङ सबै सुकेका छन्। भूमिगत जल सतह पातालतर्फ भासिएको छ। खानेपानीको मुहान सुकेको छ। खानेपानी जोहो गर्न 5 किलोमिटर पर पुग्नु दैनिकी नियति बनेको छ। बैलगाडामा पानी ओसार्ने र मिरमिरेमै उठेर पानीको लागि लाइनमा बस्न गृहिणीहरू बाध्य छन्।
पानी के 4-5 महीना पूरे हाहाकार रहे। चैत, वैशाख, जेठ, अखार, साउन महीना तक पानी के पूरे हाहाकार रहै छै। हमरा आरके इनार जेना ई बीचमे इनार सब छै, इनार सबमे एको गो पानी नहि छै। अगाडि एगो बोरिंग छै, तऽ बोरिंग से जे ओहिसँ लौला, तखन हमसब से लगल 1 किलोमीटर पूर्व इनार छै, ओतऽ मोटर गिरा कऽ ओतऽसँ पानी आनि आनि कऽ ओहो पाले पालो चलल। पानि एगो के चलल तऽ दोसरके बन्द रहल, तेनाहिते कऽ चलल, नहि तऽ ओहो पानी पियै पूरे दिक्कत।
बर्दिवास नगरपालिकाको एउटा वडामा मात्रै 60 वटा भन्दा बढी इनार सुकेका छन्।
धनधान्य र ऐश्वर्यले भरिभराउ झकी झकाउ सहर महोत्तरीको बर्दिवासमा पानीका लागि मानिसले खेप्नु परेको शास्तिले अहिले नै सहरका जनता आजित छन्, आकुल व्याकुल छन्।
पानी अभावले बर्दिवास सहर नै उजाड हुने स्थितिमा छ, तर पनि प्रकृति बचाउन कसैलाई चासो छैन। नदी दोहन रोक्न कुनै पहल भएको छैन। चुरे र आसपास क्षेत्रका वन संरक्षणका लागि प्रभावकारी उपाय अहिलेसम्म कसैको दिमागमा पस्न सकेको छैन।
महोत्तरीको बर्दिवास वरिपरि चारैतिर घना जङ्गल थियो। सहरीकरण तीव्र भएपछि जङ्गल मासियो। सरकारले पनि प्राकृतिक जङ्गल मासेर कृत्रिम जङ्गल मसलाको रुख रोप्दा निको मान्यो। बाह्रै महिना जरुवा पलाउने र पानी बग्ने रातु खोला गाउँ खाने कथामा झैँ सुक्यो। रातु सुक्खा बगरमा परिणत भयो। चुरे श्रृङ्खलाको ठाउँ ठाउँमा पानीका मूल थिए। वन विनाश र नदी उत्खननले मूल सुके। वन विनाशले वातावरणीय क्षयीकरण निम्त्याएकै थियो। सुरु भयो नदी दोहनको अर्को विनाशकारी उपद्रो। महोत्तरीका अन्य नदीबाट पनि गिट्टी, बालुवा, माटो र ढुङ्गा उत्खनन गरिन्छ, तर बर्दिवासको नजिकै रहेको रातु खोलाबाट सर्वाधिक गिट्टी, बालुवा, माटो र ढुङ्गा उत्खनन गरिन्छ।
हम मरि जेबै तऽ एहि महासमिति अध्यक्ष पानी चालू करतै, हम की कहब। दान दऽ देलियै। पानीके समस्या सब इंडा सुखायल है हजूर, 6टा इंडा टोलमे एतऽ से ओतऽ तरी है सुखायल है, की करू।
रातु खोलाबाट नदीजन्य पदार्थ दोहन गर्न थालेको दशकौं बित्यो। नदीको अनियन्त्रित दोहनले बर्दिवास नजिकको रातु खोलाको पुल नै भासियो। रातु नदीमा बग्ने पानी अलप भयो। नदी सुक्खा बगर बन्यो। चुरेमा रहेका जरुवा र पानीको मूल लोप भए, तर बर्दिवास सहर बसाउने र विकास गर्नेहरूमा चित फिरेन। जमिन मुनिको पानी चापाकल, इनार, बोरिङ र ओभरहेड ट्याङ्कीको पानीले बाँच्ने दुस्साहस गरियो, तर प्रकृतिको विनाश र अनियन्त्रित दोहनले भयावह अवस्था निम्तिरह्यो।
पानीको अवस्था त के चाहिँ नि नाजुकै छ, त्यति राम्रो भएको छैन। अब पानीको स्रोत पनि त्यति पर्याप्त छैन, हैन, भएको स्रोतलाई पनि व्यवस्थित गरेर लान सकिरहेको अवस्था छैन।
भूमिगत जल सतह पनि पाताल भासियो। भएसम्मका चापाकल, इनार, बोरिङ पनि सुक्दै गएपछि बर्दिवासमा पानी अभावले मानवीय जीवनमा गम्भीर सङ्कटको सङ्केत गरिसकेको छ।
यो अलिकता तलतिर कल छ, त्यो चापाकल अनि इनार छ। अब अहिले यो गर्मीयाममा सुकेर पाइपलाइनको लागि म सम्पर्कमा आएको हो।
पानी अभावले बर्दिवास सहर नै उजाड हुने स्थिति छ, तर पनि प्रकृति बचाउन कसैलाई चासो छैन। नदी दोहन रोक्न कुनै पहल भएको छैन। चुरे र आसपास क्षेत्रका वन संरक्षणका लागि प्रभावकारी उपाय अहिलेसम्म कसैको दिमागमा पस्न नसकेको विषय बनेको छ।
भूमिगत जलसतह पनि पाताल भासियो। भएसम्मका चापाकल, इनार, बोरिङ पनि सुक्दै गएपछि बर्दिवासमा पानी अभावले मानवीय जीवनमा गम्भीर सङ्कटको सङ्केत गरिरहेको छ। जमिन मुनि 300 मिटरसम्म पानी निकाल्ने पावर ड्रिल, डिप बोरिङ र समरसेबल पम्प जडानमा करोडौं रकम खर्चिएको छ, तर सबै उपाय अस्थायी साबित भइरहेका छन्। यस वर्ष पानी निस्किरहेको बोरिङ अर्को वर्ष सुकिसकेको हुन्छ। भूमिगत जलसतह 300 मिटरभन्दा पनि तल भाँसिने क्रम जारी छ। लगभग मरुभूमिकरण भयो भन्ने सङ्केत दिइसकेको छ नेपालकै कान्छो बस्ती बर्दिवासको पर्यावरणले।
पानीको अभावले काकाकुल महोत्तरी बर्दिवास सहरका बासिन्दाको कण्ठ कसरी रसाउने बर्दिवास नगरपालिकाका लागि चुनौती बनेको छ। नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले जमिन मुनि 300 मिटरसम्म पानी निकाल्ने पावर ड्रिल, डिप बोरिङ र समर्सेबल पम्प जडानमा करोडौं रकम खर्चिएको छ। तर सबै उपाय अस्थायी साबित भइरहेका छन्। यस वर्ष पानी निस्किरहेको बोरिङ अर्को वर्ष सुकिरहेको छ। भूमिगत जल सतह 300 मिटर भन्दा पनि तल भाँसिने क्रम जारी छ। लगभग मरुभूमिकरण भयो भन्ने संकेत दिइसकेको छ नेपालकै कान्छो बस्ती बर्दिवासको पर्यावरणले।
हामीले गत आर्थिक वर्षमा 26वटा चाहिँ डिप बोरिङहरू गर्यौँ विभिन्न वडामा।
त्यो 26वटा डिप बोरिङ गऱ्यौँ। अहिले पनि हाम्रो चाहिँ 7वटा डिप बोरिङको योजना छ जो हामी कार्यान्वयन गरिराखेका छौँ। त्यति मात्रै छैन, माथि सङ्घीय चाहिँ मन्त्री बिना मगर डिजीहरू गिरिराजमणि पोखरेलको पहलमा माथिपट्टिबाट आएका बजेटहरू पनि चाहिँ कति बजेट अनि त्यसबाट पर्याप्त बजेटहरू ल्याएका छौँ। सुक्खामा केही योजना छ, प्रदेश सरकारबाट केही योजना छ र हाम्रो नगरबाट छ। त्यसो गर्दाखेरि यसपल्ट मात्रै पानीको चाहिँ वाटर टेबल तल गएर अहिले मात्रै मैले 7वटा जति बोरिङ गरिसकेँ, अरू 2-3वटा बोरिङ गर्नु छ।
सत्ता र माफिया बीचमा कालजयी सम्बन्ध हुन्छ। जुन सरकार आए पनि माफियाले जालोमा पारिहाल्छ। विगत 2 दशकदेखि माफियाको संख्या र माफियागिरीको तौर तरिकामा पनि वृद्धि भएको छ। भूमाफियाले सार्वजनिक पोखरी, ताल तलैया निजी गराई मास्ने उद्योग चलाए। नदी दोहन त देशमै सबैभन्दा सजिलो उद्यम हो माफियागिरीका लागि। सत्ता र माफियाको अटुट सम्बन्धले प्रकृतिको दोहोलो काटियो, विनाश भयो प्रकृति र नतिजा भोग्दैछ समाज नयाँ पुस्ता। कसरी बाँच्ने पानी बिना?
केही भागहरूमा, खास गरेर त्यो उत्तरी भागमा सुक्खाको याममा वाटर लेभल तल गएर केही ठाउँहरूमा पानीको समस्या देखिएको छ। त्यो ठाउँहरूमा खानेपानी डिभिजन कार्यालयद्वारा सञ्चालित आयोजनाहरूमा निर्माण काम चलिरहेको अवस्था छ।
विद्यालय छ, धारा पनि छ, तर धारामा खानेपानी छैन। विद्यार्थीलाई चर्को गर्मी मौसममा बिना पानी कसरी विद्यालयमा टिकाउने? महिलाले गर्ने श्रममा झन बोझ थपियो। पानी लिन कोसौँ दूर जानुपर्ने पुरानै युग आयो सहरीकरणसँगै। पानी भर्न हुने तछाड मछाडले अपराधको कुनै अन्जाम दिने खतरा छ।
खाने पानी अभी फागुन चैत बैसाख जेठ अखार साउन तक जब तक धार खोलामे बाढ़ी नहि होतै ताले तक पानी ऊपरमे नहि होतै। ताहिके ई अभी खाने पानीके लेल बहुत दिक्कत छै। हमरा सबके ई बुझो तऽ ई 1-2 किलोमीटर पूर्व से पानी लबै छै दोसर इनार से, मोटर अपन 50 किलो पाइप बिछा कऽ। आओर रहि गेलै कि खाने पानी सञ्चालन यही वार्डमे है, साबिक चारमे टंकी संकी बनि गेल है।
ओभरहेड ट्याङ्की निर्माण थालिएको पनि वर्षौं भयो, तर सञ्चालनमा आउन सकेको छैन। ट्याङ्की हेरेर तिर्खा मेटिँदैन, बरु प्यास अरू जाग्छ। खानेपानी कार्यालय पुगेका सेवाग्राहीलाई विद्युत कार्यालयमा पठाइन्छ। विद्युत कार्यालयमा मिटर बक्स छैन भनिन्छ। भ्याट बिल र टेस्ट रिपोर्ट माग्छन्। अलपत्र योजना अरूलाई देखाएर पन्छिने पुरानै प्रवृत्ति।
तर यो आर्थिक वर्षमा चाहिँ सम्पन्न हुन्छ। केही भागहरूमा जुन बेलाको डिजाइन एस्टिमेट थियो त्यहाँ र अहिले आएर केही घरहरू बढेको अवस्था छ र रातो खोलामा पनि पानी त आइरहेछन् तर क्षमताले भ्याएको छैन। करिब करिब किसान नगर खानेपानी आयोजनाको 70-75% भूभागमा पानी अहिले हाम्रो सञ्चालन छ। केही भागमा अपुग देखिएको छ।
करोडौं खर्च गरिएको छ ओभरहेड ट्याङ्की निर्माणमा, तर जनताको घाँटी भिजेन, बरु विकास बिजिरह्यो बर्दियावासीमा किलकिलेमा काँडो बनेर।
सुविधा सम्पन्न सहरमा बस्ती बसाउनु आफैमा ठूलो चुनौती हो। पहिरोले पुरियला, खोलाले बगाउला भन्ने भए भइरहन्छ। नेपालका बस्तीहरू यसैको शिकार भइरहेका छन्। कुनै पनि बेला बस्ती उठ्न सक्छ, बग्न सक्छ, पुरिन सक्छ। त्यसैले बस्ती बसाउने विषय सोची विचारी गर्नुपर्ने काम हो। महोत्तरीको बर्दिवास सहर नेपालमै कान्छो बस्ती हो। केही वर्षमा यो सहर पनि हराभरा र सबैको आकर्षण बन्यो। सबैले गाउँको पाखोबारी बेचेर बर्दिवासमा घर घडेरी जोडे। तर आज केही वर्षमै बर्दिवास पानीले आकुल व्याकुल बनेको छ। अहिले नै 38 डिग्री तापक्रम खेपिरहेको बर्दिवासमा 300 मिटर मुनिको समेत पानीको स्रोत सुकेको अनुमान गरिएको छ। संसारमा मान्छे धन जोडिरहेका छन्। 250 अर्ब डलर सम्पत्ति जोडे मान्छेले, त्यो मध्ये आधा त जम्मा जम्मी 8 जनाका नाममा छ। दैनिक 80 करोड मान्छे अहिले पनि भोकै सुत्छन्। जोडेको सम्पत्ति धन ऋणपान गरेर बनाइएको घरमा पानी भएन भने के होला बस्तीमा? संसार सङ्कटमा परे जस्तै हाम्रा गाउँघरका बस्ती पनि सङ्कटमा हामी नै पारिरहेका छौँ। महोत्तरीको बर्दिवास बस्तीको पानी प्यास कथा देखायौँ।
कतै हामी पनि सम्पत्ति जोड्ने होडमा आफ्नो आँगनको धारो सुकाएर मरुभूमि त रोपिरहेका छैनौँ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.